प्रहरी परिसर भने कहाँ हो?
टेकुमा।
टेकुमा। टेकु कहाँनिर हो? टेकु कहाँनिर?
टेकु चाहिँ हाम्रो प्रहरी परिसर भने चाहिँ अफिस, हाम्रो कार्यालयको नामै त्यही हो, काठमाडौँको पुलिस हजुर।
सही, यो टेकु कहाँनिर भन्नुहोस् न।
यो टेकु चाहिँ जुन साल्ट ट्रेडिङ कर्पोरेसनको अफिस छ नि।
ए अच्छा, सालट्रेडिङको के अरे अफिसको छेउमा छ टेकुमा। टेकुमा। हस् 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 हस्, thank you. ठिक छ, हजुर हजुर।
Thank you.
अहिले के लेख्नुपर्छ त्यहाँ?
अब हाम्रो एउटा पुर्जी छ, त्यो पुर्जी दिन्छौँ हामी।
सर पेन दिनु
सरले बुझेको गर्ने त हो नि।
तलमा गर्ने, माथि सरलाई दिने, तल हामी गरिहाल्छौँ।
पढ्नु पनि पऱ्यो नि, पर्ची पढेर सुनाउनुहोस्। बुढो मान्छे आँखा चाहिँ नदेखिन सक्छ होइन, अनि पढेर सुनाउनुहोस् न एकपल्ट।
ए हजुर,
सबैले सुन्नु।
होइन, अब पक्राउ पुर्जी
अलि अलि जोडले बोल्नुहोस् न, म अलिक बुढो भएको, अलिक कान कम सुन्छु कि।
बसेको यसो पछाडि आउनु बहिनी।
श्री डाक्टर गोबिन्द केसी, तपाईँलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो
हेलो सरहरू, एकैछिन है। तपाईँहरू यसो हामीलाई दिनुभयो भने त हामी काम गऱ्यौँ भने तपाईँहरू अगाडि हुनुहुन्छ, तपाईँलाई त डिस्टर्ब त लु।
तपाईँ लाने हाल्छ
पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नछोडी ल्याउनेछ भनेर आएको छ।
दाजु मोबाइल
र यो सर्वोच्चको आदेश पनि हामीसँगै छ।
के भन्नुहोस् न त, आदेश भन्नुहोस् न।
आदेश त हजुरलाई नै आएको होला, हामीलाई यति हजुर
मलाई आएको
सर, माथिको बुझाउने, तलको पनि फेगरमा हाल्दै।
त्यो तलको बुझाउने हो, तलको
ठाउँमा बस्छ, म पनि त्यही ठाउँमा बस्छु।
ठिक छ, ठिक छ। म आदेश
पढ्नुहोस्, प्लिज भन्नुहोस्।
सर्वोच्च अदालत श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँ र प्रहरी प्रधान कार्यालय आदेशअनुसार गर्नुहुन भनेर पत्र छ। आदेशअनुसार गर्नुहुन। उपरोक्त सम्बन्धमा प्रतिवेदक सर्वोच्च अदालतका शाखा अधिकृत नेत्रबन्धु पौडेल, विपक्षी डाक्टर गोबिन्द केसी भएको अवहेलना मुद्दामा मिति 2074-9-24 प्रतिवादी गोबिन्द केसीको नामबाट प्रकाशित प्रेस विज्ञप्ति र विभिन्न अनलाइन समाचारहरूमा प्रकाशित समाचार सामग्री हेर्दा संविधान र कानुन बमोजिम यस अदालत र मातहतका विभिन्न अदालतबाट भएको फैसला विरुद्ध आम जनमानसमा भ्रम पर्ने गरी नेपालको न्याय व्यवस्था, न्यायपालिका र न्यायाधीशहरूका विरुद्ध अमर्यादित, अशिष्ट र अदालतको अवहेलनाजनक अभिव्यक्ति उल्लेख गरेको देखिँदा निजलाई अदालतको अवहेलनामा किन कारवाही गर्नु नपर्ने हो? निजलाई पक्राउ गरी मिति 74/9/25 गते बिहान 9 बजे यस अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी नेपाल सरकार गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयका नाउँमा लेखी पठाउनु भन्ने आदेश भएकोले सो आदेशको प्रतिलिपि यसै पत्रसाथ संलग्न राखी पठाएको छ। आदेशअनुसार गर्नु गराउनु हुन अनुरोध छ।
प्रक्रिया सुरु भएको छ सर,
म एउटा कुरो भन्छु है तपाईँलाई।
सर
प्रक्रिया सुरु भएको छ।
म सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले न्याय बिक्री गरेर देशलाई लुटिरहेका छ, न्यायको बलात्कार गरिरहेको छ, त्यसको विरुद्ध लडेको हो। नागरिकको हैसियतले चिकित्सकले लडेको कि उसको आदेश पालना गर्नु चाहिँ म पालना गर्दिनँ, तर तपाईँहरू आउनुभएको हुनाले म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जाँदैछु। तर यो के अरे प्रधान न्यायाधीश त्यो के अरे अपराधी न्याय बिक्री उसको आदेश चाहिँ मैले पालना गर्दिनँ। ठिक छ, मैले लेखौँ, चेन्ज गरौँ।
यो यहाँ
अहिले कति बज्यो? यो समय पनि त लेख्नु पऱ्यो।
अब 8 बज्यो सर, अब 7:55 भयो बेलुकाको।
8 बज्यो होइन? 8 होला।
हुन्छ, 8 बज्यो सर।
बस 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 बस।
नमस्ते नमस्ते, मेरो हात दुखिरहेको छ।
यता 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 तपाईँहरू यतातिर अनसन बस्या हुनाले डाक्टर साहब,
बिरामी त होइन नि, कहाँ अहिले बिरामी त भएको छैन नि।
हामी त मान्नु पऱ्यो नि त डाक्टर साहब। ए साथीहरू प्लिज
म के गर्नु पर्छ?
गाडीमा अगाडि पछाडि पछाडि।
नम्बर हेरौँ,
ए त्यो हाम्रो।
छोडो न।